जम्मु कश्मीर मामिलामा भारत सरकारको अनपेक्षित कदम लगत्तै पाकिस्तान सरकारले भारतीय राजदूतलाई देश निकाला गर्दै भारतसँगको द्विपक्षीय व्यापार र कूटनीतिक सम्बन्ध तत्कालका लागि निलम्बन गरेको छ। नयाँ दिल्लीमा रहेका पाकिस्तानी राजदूत फिर्ता भएका छन्। पाकिस्तानले संयुक्त राष्ट्रसम्म पुगिसकेको कश्मीर समस्या समाधानका लागि उदासीन बनिरहेको भारत सरकारलाई निर्णय सच्याउन सुझाव दिएको छ। यता नयाँ दिल्लीले पाकिस्तानलाई व्यापार तथा कूटनैतिक सम्बन्ध निलम्बन सम्बन्धी निर्णय समीक्षा गर्न आग्रह गरेको छ। जम्मु कश्मीर राज्यलाई विशेष दर्जा दिने भारतको संविधानको धारा 370 भारत सरकारले खारेज गरेपछि पाकिस्तान र भारत बीचको सम्बन्ध थप तनावपूर्ण बनेको हो। पाकिस्तानले कूटनैतिक सम्बन्धको स्तरलाई न्यूनीकरण गरिएको र भारतको पछिल्लो निर्णय विरुद्ध संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा आवाज उठाउने जनाव दिएपछि दिल्ली झस्किएको हो। जम्मु कश्मीरलाई दिइएको विशेष अधिकार केन्द्र सरकारले फिर्ता लिएको विषयलाई लिएर चीन सरकारले पनि गम्भीर आपत्ति जनाइसकेको छ। भारतले द्विपक्षीय सम्बन्ध र अन्तर्राष्ट्रिय कानुन तोडेको र दक्षिणी हिमालय क्षेत्रमा हिंसा भट्काउन खोजेको बेजिङको टिप्पणी छ। भारत र पाकिस्तान दुवैले आफ्नो भूमि भएको दावी गर्दै आएको हिमाली क्षेत्र काश्मीरमा भारत र पाकिस्तान विभाजित भएपछि दुवै मुलुकको शासन चलिरहेको छ। तर अहिले विशेष राज्यको मान्यता खारेज गरी दुई अलग राज्य बनाउने भारत सरकारको निर्णयले चीनलाई समेत झस्काएको छ। रणनैतिक महत्त्वको चीन भारत सीमा क्षेत्रको पश्चिमी भागको चिनिया भूखण्ड समेत दिल्लीले भारत शासित क्षेत्रको परिधिमा राखेको चीनले आरोप लगाएको छ। यति मात्र होइन, जम्मु कश्मीरकै कारण द्वन्द्वात्मक सम्बन्धबाट गुज्रिरहेको भारत र पाकिस्तान बीचको यो विवादको प्रभाव फेरि पनि सार्क क्षेत्रमा पर्ने देखिन्छ। यसले नेपाललाई समेत पिरोलिरहेको छ। पाकिस्तानमा हुनुपर्ने सार्क शिखर सम्मेलन अनिश्चित बनिरहेका बेला नेपाल सार्क राष्ट्रको अध्यक्ष राष्ट्र हो। तर सार्कको भविष्य र नियमित सम्मेलनबारे नेपालले कश्मीर घटनापछि प्रतिक्रिया जनाएको छैन। तथापि भारतको विदेश मन्त्रालयले भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यलाई मोदी सरकारको पछिल्लो निर्णयबारे जानकारी गराएको छ। अमेरिकाले दिल्लीको अहिलेको कदमले दक्षिण एसियाको अस्थिरतामा अर्को जटिलता थपेको प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्रसङ्घले विवादित भूमिमा भारतीय रणनीतिप्रति चिन्ता व्यक्त गरेको छ। दक्षिण एसियाका बाँकी मुलुक भने अझै पर्ख र हेरको रणनीतिमा छन्, जुन घटनाले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई कोमामा पुर्याएको छ र फेरि भारत र पाकिस्तानबीच कश्मीरकै विवादमा युद्ध हुन सक्ने अनुमान सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि सत्यम रेग्मीको रिपोर्ट।